सङ्खुवा सभामा नौमती बाजा बजाएर असारे भाकामा बाउसे र रोपहारको दोहोरी सहितको धान रोपाई बेठी परम्परा किसानको संस्कृति अब स्मृतिमा सीमित हुँदै जान थालेको छ। सहरिया नयाँ पुस्तालाई बेठी शब्द नै आश्चर्यको विषय बन्न सक्छ। बेठी लगाएर धान रोप्ने चलन निकै पुरानो मानिन्छ। ग्रामीण भेगका गाउँ बस्तीमा असारे भाका गाउँदै रोपाइँ गर्ने चलन पछिल्लो समय लोप हुन थालेको छ। नौमती बाजा बजाएर असारे भाकामा दोहोरी सहित बेठी लगाउँदै धान रोपाइँ गरिन्थ्यो, तर पछिल्लो समय बेठी इतिहासमा सीमित हुन पुगेको छ। वर्षौं अघिदेखि चल्दै आएको बेठी रोपाइँको चलन अहिले एक देशको कथा जस्तो भएको स्थानीयवासीको भनाइ छ। पहिले नै हिलो आलिसकेर तयार पारेको पर्याप्त पानी पुग्ने खेत, तयारी अवस्थाको धानको बिउ, दर्जनौं हलगोरु, सोही अनुपातमा बाउसे रोपहार अनि बाजागाजाको टोली भएपछि मात्र बेठीको रौनक सुरु हुन्छ। मानव जीवन र हिलो माटो बीचको सम्बन्धको प्रतीक समेत बन्दै आएका किसानले माटोको टीका थाप्नुपर्ने बेठीमा दर्जनौं समुदायले बाजा बजाउने र श्रमिकले आफ्नो भूमिका अनुसारको खेतमा काम गर्नुपर्ने चलन थियो। नौमती बाजाको तालमा रौसिँदै असारे गीतको भाका हाल्दै जोतेको हिलो माटोलाई लेदो बनाउन चाँदे लाउने, हिलो सम्याउने बाउसे, कोही पानीको मात्रा मिलाउने, कोही ब्याडमा बिउ काट्ने, कसैले गरा गरामा बिउका मुठा ओसारिदिने, रोपाहारले आपसमा उछिन र पाछिन गर्दै लहर मिलाएर बिउ रोपेको दृश्य निकै रोमाञ्चक हुन्छ। सिमे भूमेको पूजा, ठूलो गरामा धान धेरै फलोस् भन्ने कामनासहित भकारी बाँधेर नाचगानसहित आपसमा हिलो छापाछाप गर्दा दिनभरिको सबै थकान मेटिन्छ। रोपाइँ सकेपछि भोज खाने चलन रहेकोले यसलाई किसानले पछिल्लो समय पर्वका रूपमा मनाउन थाले। बेठीको दिन आफ्ना चेलीबेटीलाई समेत बोलाएर रोपाइँ गर्ने चलन छ। नौमती बाजा दर्जनौं हलगोरु, सयौं रोपाहार र बाउसेहरूले एकै दिन रोपाइँ गरेर उनीहरूले यसलाई पर्वका रूपमा मनाउने गरेका थिए। अरू बेला गरिएको रोपाइँमा खेताला, पर्म र बोलाइएकाहरूलाई पैसा दिनुपर्ने भए पनि बेठीमा आएकाहरूको पर्म तिर्नु पर्दैन। तर रोपाइँ सकिएपछि माटोको टीका र धानको बिउको फूल लगाएर रोपहार र चेलीबेटीलाई दक्षिणा स्वरूप पैसा दिने चलन छ। देशमा भूमि सम्बन्धी जिम्मेवाल व्यवस्था कायम रहन्जेलसम्म जिम्मेवालहरूको शान र रबाबको पर्याय बन्दै आएको बेठी परम्परा 2021मा लागू भएको भूमि सुधार कार्यक्रमपछि गाउँ समाजमा सामाजिक प्रतिष्ठाका रूपमा हुने खाने वा गाउँका धनी मानी वा मुखियाहरूकै प्रतिष्ठा वृद्धिको माध्यमका रूपमा चल्दै आयो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सङ्खुवा सभामा नौमती बाजा बजाएर असारे भाकामा बाउसे र रोपहारको दोहोरी सहितको धान रोपाई बेठी परम्परा किसानको संस्कृति अब स्मृतिमा सीमित हुँदै जान थालेको छ। सहरिया नयाँ पुस्तालाई बेठी शब्द नै आश्चर्यको विषय बन्न सक्छ। बेठी लगाएर धान रोप्ने चलन निकै पुरानो मानिन्छ। ग्रामीण भेगका गाउँ बस्तीमा असारे भाका गाउँदै रोपाइँ गर्ने चलन पछिल्लो समय लोप हुन थालेको छ। नौमती बाजा बजाएर असारे भाकामा दोहोरी सहित बेठी लगाउँदै धान रोपाइँ गरिन्थ्यो, तर पछिल्लो समय बेठी इतिहासमा सीमित हुन पुगेको छ। वर्षौं अघिदेखि चल्दै आएको बेठी रोपाइँको चलन अहिले एक देशको कथा जस्तो भएको स्थानीयवासीको भनाइ छ। पहिले नै हिलो आलिसकेर तयार पारेको पर्याप्त पानी पुग्ने खेत, तयारी अवस्थाको धानको बिउ, दर्जनौं हलगोरु, सोही अनुपातमा बाउसे रोपहार अनि बाजागाजाको टोली भएपछि मात्र बेठीको रौनक सुरु हुन्छ। मानव जीवन र हिलो माटो बीचको सम्बन्धको प्रतीक समेत बन्दै आएका किसानले माटोको टीका थाप्नुपर्ने बेठीमा दर्जनौं समुदायले बाजा बजाउने र श्रमिकले आफ्नो भूमिका अनुसारको खेतमा काम गर्नुपर्ने चलन थियो। नौमती बाजाको तालमा रौसिँदै असारे गीतको भाका हाल्दै जोतेको हिलो माटोलाई लेदो बनाउन चाँदे लाउने, हिलो सम्याउने बाउसे, कोही पानीको मात्रा मिलाउने, कोही ब्याडमा बिउ काट्ने, कसैले गरा गरामा बिउका मुठा ओसारिदिने, रोपाहारले आपसमा उछिन र पाछिन गर्दै लहर मिलाएर बिउ रोपेको दृश्य निकै रोमाञ्चक हुन्छ। सिमे भूमेको पूजा ठूलो गरामा धान धेरै फलोस् भन्ने कामनासहित भकारी बाँधेर नाचगानसहित आपसमा हिलो छापाछाप गर्दा दिनभरिको सबै थकान मेटिन्छ। रोपाइसकेपछि भोज खाने चलन रहेकोले यसलाई किसानले पछिल्लो समय पर्वका रूपमा मनाउन थाले। बेठीको दिन आफ्ना चेलीबेटीलाई समेत बोलाएर रोपाइँ गर्ने चलन छ। नौमती बाजा दर्जनौं हलगोरु, सयौं रोपाहार र बाउसीहरूले एकै दिन रोपाइँ गरेर उनीहरूले यसलाई पर्वका रूपमा मनाउने गरेका थिए। अरू बेला गरिएको रोपाइँमा खेताला, पर्म र बोलाइएकाहरूलाई पैसा दिनुपर्ने भए पनि बेठीमा आएकाहरूको पर्म तिर्नु पर्दैन। तर रोपाइँ सकिएपछि माटोको टीका र धानको बिउको फूल लगाएर रोपाहार र चेलीबेटीलाई दक्षिणा स्वरूप पैसा दिने चलन छ। देशमा भूमि सम्बन्धी जिम्मेवाल व्यवस्था कायम रहन्जेलसम्म जिम्मेवालहरूको शान र रबाबको पर्याय बन्दै आएको बेठी परम्परा 2021मा लागू भएको भूमि सुधार कार्यक्रमपछि गाउँ समाजमा सामाजिक प्रतिष्ठाका रूपमा हुने खाने वा गाउँका धनी मानी वा मुखियाहरूकै प्रतिष्ठा वृद्धिको माध्यमका रूपमा चल्दै आयो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।